आजको भिडियोमा चाहिँ American sign language digit recognizer बनाउन सिक्न जाँदैछौँ। यो भिडियोमा चाहिँ डाटा कसरी कलेक्ट गर्ने, कलेक्टेड डाटालाई कसरी स्प्लिट गर्ने र मोडललाई कसरी ट्रेन गर्ने र ट्रेन गरिसकेको मोडललाई कसरी प्रयोग गर्ने भनेर चाहिँ डेमो हेर्नेछौँ। यो कम्प्लिट प्याकेज भएकोले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब आइसकेपछि नो ह्यान्ड डिटेक्ट भनिरहेको छ होइन। सो मैले चाहिँ मेरो हात देखाएपछि हातले यसले डिटेक्ट गर्यो। सो डिटेक्ट गरिसके पछाडिपट्टि यसले चाहिँ के छ भने डिजिट यो चाहिँ 0 हो भनेर देखाइरहेको छ। साइडमा चाहिँ ह्यान्डको ल्यान्डमार्क्स पनि हेर्न सक्नुहुन्छ र यसमा चाहिँ के पनि छ भन्दाखेरि डिजिट पनि आहा र यसको कन्फिडेन्स कति पर्सेन्ट कन्फिडेन्स छ यो मोडेल आफूमा भन्दाखेरि जस्तै 0 भनेर यो 100% कन्फिडेन्स छ भनेको छ। यो भन्दाखेरि 1 गर्दाखेरि कन्फिडेन्स 100% देखाइरहेको छ। यो 2, यो 3, 4, 5, अब 6 गर्दाखेरि उसले 6 गर्दाखेरि पनि चाहिँ 90% पनि छ। यसो गर्दाखेरि उसले अहिले 4 देखिरहेको छ भने पनि छैन। भनेपछि किन यस्तो भइरहेको छ भन्दाखेरि हामीसँग एउटा डाटा त जम्मा 84वटा डाटाबाट हामीले यसलाई ट्रेन गरिरहेका छौँ र अलिकति चेन्ज गरिदियो भने अलिकति यसले अहिले चाहिँ यसले 9 देखाइरहेको छ।